हे गीत सुनेरै भएको छु झमला, कुन दिनमा जन्मी हौ कमला फुल्यो बामरी, हे बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। एकदम त्यो हुने बिरुवाको चिल्लो पात भन्छन् नि, उहाँले एकदम सङ्केत देखाइसक्नु भएको छ कि अब अहिले त यस्तो हुनुहुन्छ, पछि अझ धेरै कुरा बुझ्दै जाँदा सिक्दै जाँदा अझै कस्तो हुनुहोला, राम्रो धेरै राम्रो सम्भावना बोक्यो। अब पछिसम्म अब के हुन्छ, निरन्तरता दिन नै पर्यो। सुरुवातमा एकचोटि अब सबै चर्चा कमाएर पछि निरन्तरता भएन भने नहुन नि सक्छ, वातावरण सिर्जना नै हुन पर्यो त्यो अनुसारको। अहिले चाहिँ धेरै राम्रो गर्नुभएको छ। अनि छिनको छिनै भएकोमा मैले त्यति बेला भनेको थिएँ, मेरो माया कस्तो छ चिनाउली, सानो भए बोकेर हिँडौली भनेको थिएँ कि मैले उहाँलाई त्यति बेला। अनि त्यो शब्द चाहिँ मैले कहिले नै बिर्सिन्न र अरूले पनि कुरा गर्नुहुन्थ्यो त्यति बेला चाहिँ। तिजो गीत गाइसकेपछि अन्तिममा चाहिँ त्यहाँको पाका पाका मभन्दा अग्रजसँग चाहिँ, अब म त सानै, अब 8-9 वर्षकै हुँदा पनि उहाँहरूसँग रातभरि गीत दोहोरी गाएर बस्थेँ मैले चाहिँ।
रातैभरि गाउनु भनेपछि 8-9 वर्षको उमेरबाट यहाँले लाइभ दोहोरी गाउन थाल्नुभयो।
त्यसरी गाएर बस्थेँ म एकदमै। 11 वर्षमा त मैले त्यो 11 या 12 त्यस्तै होला, त्यही उमेरमा चाहिँ पहिलोचोटि त्यस्तै दोहोरी प्रतियोगितामा भाग लिएरै दोस्रो स्थान चाहिँ हासिल गरेको थिएँ मैले। हे कमला सङ्गीत गाउने दिन कहिले आउँछ होला, ए कमला सङ्गीत गाउने दिन कहिले आउँछ होला, ए पक्कै एक दिन गाउन पर्छ मरिजाने चोला, मरिजाने चोला, धादिङमै भेट्न जाम भाछ, के के भाछ मैलाई नै थाहा छ, नमस्ते छ्याजालो झोरले है, ए कमला आऊ धादिङैबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मलेखु ओर्ले है।
के यहाँलाई पनि उहाँसँग दोहोरीमा भिड्न मन छ?
उहाँले गाएको देख्दा चाहिँ एकचोटि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ। कृष्ण दाईले मलाई सम्झिनु भएको रहेछ, म बाहिर थिएँ त्यो दिन, अनि तिमी बाहिर कार्यक्रममा छौ भन्ने सोचेर हो, अनि बोलाउन मन लागिरहेको थियो भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि ठिक छ नि त, फेरि गाउँला नि त, जुरिहाल्छ समय भनेर मैले भनेको छु, दाइले भनिराख्नु भएको थियो, तर गाउने मन चाहिँ छ।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स अनि यी विभिन्न झलकहरू र शीर्षकबाट पनि थाहा पाइसक्नु भएको छ। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ लोकदोहोरी गायक बालचन्द्र बराल। धादिङकी 11 वर्षीय बालिका कमला घिमिरे, जो लाइभ दोहोरीमा सानै उमेरमा एउटा अद्भुत क्षमता लिएर जन्मिएकी छिन्। अहिले उनको चर्चा देश विदेशमा वात्तै बढेको छ र अहिले नेपाली साङ्गीतिक क्षेत्र दोहोरीमय बनेको छ। यही माहौलमा हामीसँग आज दोहोरी गायक बालचन्द्र बराल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। जति पनि यति बेला हामीलाई हेरिराख्नु भएको छ, देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा म कलाकार बालचन्द्र बरालको तर्फबाट नमस्कार गर्न चाहन्छु।
लाइभ दोहोरीको तपाईँ पनि हिरो हो।
मलाई त्यस्तो लाग्दैन, अब दर्शकहरूले सम्झिनु भएको छ, त्यो खुसीको कुरा हो।
लाइभ दोहोरी यहाँले अब सुरुमै म सोध्न चाहन्छु, कहिलेदेखि गाउन थाल्नुभयो?
मैले त धेरै सानोबाट गीत चाहिँ मैले सुरुवातमा अब एक कक्षाबाट पढ्ने बेलामैबाट गीत गाउँथेँ। हाम्रो जुन क्लास टिचर जसले हाजिर गर्नुहुन्थ्यो उहाँले चाहिँ सुरुवातमा मलाई गीत गाउन लगाएर मात्रै बल्ल हाजिर गर्नुहुन्थ्यो। पछि 4 बजीभन्दा जानुभन्दा अगाडि पनि एकचोटि गीत गाउन लगाएर मात्रै पठाउनुहुन्थ्यो। तर त्यसरी चल्यो। त्यसपछि मैले यो साँझमा हाम्रो चाहिँ तिजको बेलामा चाहिँ साउन सङ्क्रान्तिबाट लगभग तिज आउन्जेलसम्म प्रत्येक दिन साँझमा चाहिँ पालै पालो घरै पछि नाच्ने चलन हुन्थ्यो क्या तिजको गीतहरूमा। त्यति बेला चाहिँ मैले तिजको गीत गाइसकेपछि अन्तिममा चाहिँ त्यहाँको पाका पाका मभन्दा अग्रजसँग चाहिँ, अब म त सानै, अब 8-9 वर्षकै हुँदा पनि उहाँहरूसँग रातभरि गीत दोहोरी गाएर बस्थेँ मैले चाहिँ।
रातैभरि गाउनु भनेपछि 8-9 वर्षको उमेरबाट यहाँले लाइभ दोहोरी गाउन थाल्नुभयो।
त्यसरी गाएर बस्थेँ म एकदमै। 11 वर्षमा त मैले त्यो 11 या 12 त्यस्तै होला, त्यही उमेरमा चाहिँ पहिलोचोटि त्यस्तै दोहोरी प्रतियोगितामा भाग लिएरै दोस्रो स्थान चाहिँ हासिल गरेको थिएँ मैले। त्यसपछि लगभग मैले यो फिल्डमा गीत एल्बम ननिकाल्ला भन्दै पहिले धेरै 40-50 ठाउँमै गाउँमा पहिले गाइसकेको थिएँ, धेरै ठाउँ प्रतियोगिताहरूमा।
बालचन्द्र बरालले दोहोरी गाउन चाहिँ कहाँबाट कसरी सिक्नुभयो?
त्यो कहाँबाट आयो भन्ने चाहिँ छैन। विशेष गरेर मैले चाहिँ त्यो चौतारी कार्यक्रमहरू एकदम सुन्थेँ क्या रेडियो नेपालको। त्यो एकदम कानमै गएर जहाँ त्यो रेडियो चाहिँ त्यति बेला त्यो फिलिप्सको रेडियो हुन्थ्यो ब्याट्री हाल्ने, त्यो चाहिँ बाबासँग कति बेला बाबाले त्यो रेडियो चाहिँ आफूले समाचार न्युज सुनिसकेपछि कहाँ राख्नुहुन्छ, अनि त्यसपछि त्यो फेरि लुकेर लिएर आएर पढ्ने मान्छेलाई त्यो लिएर आएर सुनिहाल्थेँ मैले त्यस्तै।
जस रेडियोबाट सिक्नुभयो।
अनि एकदमै त्यो रेडियोबाट त्यस पछाडि त्यो सवाल जवाफ चाहिँ जे होस् मैले पहिला पनि म एकदम त्यो ठाडै हुन्छ नि, जे भन्यो त्यो झगडा मात्रै गर्न खोज्थेँ। त अहिले पनि झगडा जति झगडा गर्छ त्यति रमाइलो हुन्छ, दोहोरी चाहिँ पढाइ गरिरहन्छ।
यहाँलाई चाहिँ स्मरण भएको आफूले कहिले कति उमेरमा हुँदाखेरि के शब्दमा के विषयवस्तुमा कोसँग दोहोरी गाउनुभएको थियो याद छ?
म एकजना झरना शिरीष भन्ने हुन्थ्यो बागलुङको जलजलाको, उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो। एकदम राम्रो गाउने उहाँले दोहोरी, उहाँको गाउने शैलीदेखि लिएर हरेक कुराहरूमा त्यहाँ एकदम चर्चामै हुनुहुन्थ्यो क्या उहाँ। त्यस पछाडि त्यति बेला गीत गाउने बेलामा उहाँ मैले सुरुमा गाउने बेलामा चाहिँ त्यही जुन छिनको छिनाउने भाका थियो त्यो भाकामा ती तिनजना गएर गाउने बेलामा उहाँहरू चाहिँ फर्स्ट हुँदै हुने टिम मध्येमा हुनुहुन्थ्यो। एकजना लालबहादुर थापा भन्ने दाई अनि झरना शिरीष उहाँको टिम थियो। अनि मैले उहाँलाई चाहिँ के भन्नुभयो, अब माया लाउने भन्ने कुरामा हुँदाखेरि यति फुच्चेले माया लाउने यसले के गर्छौ भन्ने बेला भन्नुभएको थियो कि उहाँले। अनि छिनको छिने भएकोमा मैले त्यति बेला भनेको थिएँ, मेरो माया कस्तो छ चिनाउली, सानो भयो बोकेर हिँडौली भनेको थिएँ कि मैले उहाँलाई त्यति बेला। अनि त्यो शब्द चाहिँ मैले कहिले नै बिर्सिन्न र अरूले पनि कुरा गर्नुहुन्थ्यो त्यति बेला चाहिँ। त्यति बेला चाहिँ दोस्रो स्थान हुने बेलाको कुरा हो त्यो।
हजुर। र अब प्रसङ्गमा जब हामी जुन हाइलाइटमा पनि आइसकेको छ, जो अहिले 11 वर्षीय बालिका कमला घिमिरे एउटा लाइभ दोहोरी गाएर 11 वर्षको उमेरमा र अद्भुत क्षमता भनेर अहिले प्रचार प्रसारमा व्यापक भइरहेको छ। यहाँले उहाँको दोहोरी हेर्नुभयो,
मैले सुरुवातमै त्यो मसौरी र कसौरी भनेर उहाँ भनेर सुरु गाएको गीत थियो नि, जो भाइरल भएको गीत त्यही हो गलबन्दी, त्यो पनि हेरेको थिएँ। त्यस पछाडि अहिले इन्द्रेणीको पनि हेरिरहेको छु अनि इन्टरभ्यूहरू कार्यक्रमहरू हेरिरहेको छु मैले।
कस्तो लाग्यो यहाँ अब एउटा दोहोरी क्षेत्रको एउटा होनहार गायक धेरै प्रतियोगिता जित्नु भएको छ, तपाईँ पनि सानै उमेरदेखि दोहोरी गाउँदै आउनुभएको, उहाँको क्षमता उहाँको प्रतिभालाई चाहिँ के भन्नु?
एकदम त्यो हुने बिरुवाको चिल्लो पात भन्छन् नि, उहाँले एकदम सङ्केत देखाइसक्नु भएको छ कि अब अहिले त यस्तो हुनुहुन्छ, पछि अझ धेरै कुरा बुझ्दै जाँदा सिक्दै जाँदा अझै कस्तो हुनुहोला भन्ने चाहिँ एउटा पछिल्लो समयमा लाइभ दोहोरीमा जसरी लाइभ दोहोरी प्रतियोगिताहरूमा मान्छेले अलिकति सहभागिता कम हुन्थ्यो भने अहिले चाहिँ मान्छेले एउटा जोस इनर्जी ल्याइदिनु भएको छ कि उहाँले चाहिँ एकदमै। मैले त्यही विगत सम्झिरहेको छु, मैले यस्तै गरेर गाउँथेँ त्यति बेला। मलाई यो मिडियाको चलन भएको भए, यो युट्युबको चलन भएको भएपछि हामीलाई पनि कति खोज्दै जान्थ्यो होला, अझै पहिले हामी चिनिन्थ्यो होला, यति दसौँ वर्ष दुःख गर्न पर्ने थिएन होला, त्यस्तो भइन्थ्यो होला भन्ने एकदम झझल्को आइरहेछ। म एकदम राम्रो, धेरै राम्रो सम्भावना बोक्यो। अब पछिसम्म अब के हुन्छ, निरन्तरता दिन नै पर्यो। सुरुवातमा एकचोटि अब सबै चर्चा कमाएर पछि निरन्तरता भएन भने नहुन नि सक्छ, वातावरण सिर्जना नै हुन पर्यो त्यो अनुसारको। अहिले चाहिँ धेरै राम्रो, धेरै राम्रो गर्नुभएको छ।
यतिखेर अब तपाईँ मानौ यदि कमलासँग तपाईँले प्रत्यक्ष दोहोरी गाउनु पर्यो यतिखेर भने तपाईँले कमलाको लागि, उहाँ एउटा सानो हुनुहुन्छ, तपाईँले कुन विषयवस्तुमा कुन शब्दले उहाँलाई दोहोरी सुरु गर्नुहुन्थ्यो? तपाईँको जिम्मामा पहिलो सुरुवात गर्ने आयो भने
उहाँको अब धेरै मैले गीत सुनिसकेको छु नि त, गीत सुनिसकेको भएर हे गीत सुनेरै भएको छु झमला, कुन दिनमा जन्मी हौ कमला फुल्यो बामरी, हे बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी भन्न सुरु गर्दा के मैले होइन
के भन्नु? फेरि एकचोटि रिपिट गरिदिनुहोस् त। जमला
होइन झमला भनेको तपाईँको एकदमै त्यो म त्यो बेहोस भइसकेको छु, म तपाईँको तिम्रो गीत सुन्दा सुन्दै तनाव भइसक्यो हुन्छ नि, अब त्यस्तो कस्तो गाएको भन्ने टाइपको, म तपाईँको त कस्तो झमलै हुने गरेर भनिस् त हानिस् त भन्छन् नि, त्यस्तो टाइपको। अब उहाँले चाहिँ गाउने शैली नै त्यस्तै छ कि उता बन्चारो प्रहार गरे जस्तो गरेर ड्याङ्की ड्याङ हुन्छ नि, अब माया लाउँ भनेपछि लाउन्न भनेपछि सपना नदेखा, यस्तो नगर, आश नगर, तिमी जस्तो हुँदै हुन्न भन्ने टाइपको। अब जे होस् राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ।
जस उहाँको आगमनले नेपाली दोहोरी क्षेत्र अझ झन् बढी व्यापकता।
एउटा हलचल मचिरहेछ भनौँ न, एउटा छुट्टै हलचल मचिरहेछ। अब यो दोहोरी भन्ने कुरा के रहेछ, कसरी गाउँदा रहेछन् भन्ने कुरा पनि मान्छे जसरी दोहोरीलाई हेर्ने दृष्टिकोण पहिला पछिल्लो समयमा त हुन त युट्युबहरूमा धेरै लाइभ दोहोरीहरू एकदम लोकप्रिय भइरहेको थिए, त्यसमाथि नि उहाँले अर्को एउटा इँटा थपिदिनु भएको छ।
कमलाजीले।
भनेपछि दोहोरीको अब झनै माहौल तातिएको छ, के छ अब दोहोरी क्षेत्रलाई अझै व्यवस्थित बनाएर लैजानु पर्ने हो कि अहिले लाइभ दोहोरीको नाममा अलिकति विकृति पनि आइरहेको छ, जस्तोमा जेमा पनि लाइभ दोहोरी, सामान्य एउटा कोठामाबाट नि एउटा मादलको भरमा पनि दोहोरी, स्वरै नभएका पनि दोहोरी, यसलाई चाहिँ के भन्नुहुन्छ?
हो। अब यस्तो हुन्छ, लहर हुँदो रहेछ कि एउटा लहर तपाईँको। अब बजारमा गीतहरू आउने बेलामा पनि सोलो गीतहरू आयो भने सोलो सोलो मात्रै निकाल्न पछि लाग्ने, अब फेरि फास्ट ट्र्याकको आयो भने फास्ट मात्रै लाग्ने तर्फ नि यो मन हो एउटा मन। अब उहाँले अरूले कमाएको देख्दा मैले नि कमाउँथेँ कि, अरूले पैसा बुझेको देख्दा मलाई नि हुन्थ्यो कि भन्ने सबैलाई आशै आशले गर्नुभयो। अब कोही सक्सेस हुनुभएको छ, कोही हुनुभएको छैन। एउटा सफलता असफलता भनेको त्यही हो, अरूको देखेर देखासेखो गर्ने बानीले गर्दा यस्तो भएको हो।
हजुर, बालचन्द्र बराल एउटा दोहोरीमा चलेको नाम, यहाँले कति जति लाइभ दोहोरीमा एउटा हुन्छ नि राष्ट्रिय व्यापी खुल्ला दोहोरीहरू कतिवटा जित्नुभयो भनौँ न,
त्यो त अब प्रमाणपत्रै हेर्नुपर्छ, विशेष गरेर पहिलाबाट अब कति ठाउँ जित्यो भने मैले चाहिँ विशेष गरेर 67मा विशेष गाउन चाहिँ गाउँबाटै सुरुवात त मैले गाउँमै पहिला एसएलसी नदिँदै 40-50 ठाउँमा जितिसकेको थिएँ।
विशेष सम्झेको?
त्यस पछाडि आएर 67 सालबाट लगभग 2 वर्ष 69 सालसम्म गीत गाएँ। त्यस पछाडि गीत आइहाल्यो अनि फेरि चलि पनि हाल्यो। त्यस पछाडि चाहिँ अलिकति त्यसो कम्पिटिसनमा गाउन कम पनि भयो। अब आफ्नै त्यही स्तरकाले पनि छोडिसक्नु भएको थियो। अब त्यही भएको भएर 2 वर्ष मात्रै गीत गाएर राष्ट्रिय लेभलको चाहिँ अब पोखरा, तनहुँ, त्यसै गरी तपाईँको दाङ, तुलसीपुरसम्म गीत गाउन गएको चाहिँ 2 वर्ष मात्रै।
भनेपछि तपाईँ लाइभ दोहोरीमा कुन गायकको दोहोरीबाट प्रभावित भनौँ न, को गायकको दोहोरी गाउने शैली तपाईँलाई मनपर्छ?
पहिला हाम्रो पालामा त प्रचण्ड जीसीको म एकदम ठुलो फ्यान थिएँ कि त्यति बेला। उहाँ भनेपछि सबै डराउनुहुन्थ्यो। त्यति बेला सावित्री जोशी, प्रचण्ड जीसी, दामोदर बस्याल, शान्ता ओली, देवकला बस्नेत, उहाँहरूको एकदम ठुलो टिम थियो। उहाँहरू पर्नुभयो भने चाहिँ अब उहाँहरूसँग हारिन्छ भन्ने पहिले मानिस त भइसक्थ्यो क्या त्यति बेला। बरु कसरी सेमिफाइनलमा गएर फर्स्ट सेकेन्ड थर्ड हुन पाए हुन्थ्यो। अब फर्स्ट र सेकेन्ड नभए नि सान्त्वना र थर्ड त भइन्छ, बरु सेमिफाइनलमा पुग्ने टाइसेट पर्दै हुन्थ्यो भन्ने हुन्थ्यो त्यति बेला चाहिँ। प्रचण्ड जीसी हाम्रो पालामा मैले गीत गाउँदा चाहिँ प्रचण्ड जीसीको एकदम चर्चा पनि थियो, राम्रो पनि गाउनुहुन्थ्यो।
अब यहाँ एउटा दोहोरीमा धेरै समय अनुभव बिताइसक्नु भएको छ लाइभ दोहोरीमा, एउटा कमला बहिनीले सुधार्नुपर्ने केही देखेको कुरा यहाँले धेरै दोहोरी हेरिसक्नु भएको छ, उहाँले चाहिँ यो कुरा अब हुन त उहाँ एउटा उमेरले पनि पाएको हुनुहुन्न, उहाँलाई थाहा नभएर पनि हुनसक्छ, तपाईँको विचारमा उहाँलाई उहाँको यो चिज अझै राम्रो भयो अझै राम्रो हुन्थ्यो भन्ने केही छ सुझाव उहाँलाई?
यस्तो छ, अब उहाँलाई अहिले हामीले भनेर सुझाव दिएर भनेर हुने पनि त्यस्तो केही छैन, किन उहाँको कला जे हो त्यही देखाइराख्नु भएको छ उहाँले। अब अहिले भन्नुभन्दा नि उहाँको जुन दिन उहाँले यो गीत सङ्गीत के हो भन्ने कुरा थाहा पाउने दिन आउँछ जब बुझ्नुहुन्छ नि। अहिले त उहाँले गीत गाउन लगाएपछि सुनेको अनुसार गाइराख्नु भएको छ, पछि बुझ्ने आएपछि अटोमेटिक अब आफूभन्दा ठुलो अग्रजहरूको सुन्नु होला, कसरी गाउनु रहेछन् के गर्नु रहेछन् भन्ने कुरा अझै थाहा हुँदै जान्छ। जति सुरुवात छ सुरुवातमा अहिले भनेर हामीले भनेर यस्तो गर्नुपर्छ भन्नभन्दा पनि उहाँले अटोमेटिक सिक्ने दिन आउँछ। हामी पनि त्यही सुरुवात, मैले नि पहिला त्यस्तै हुन्न भन्ने झगडा गर्ने, त यस्तो त फल्ना उस्तो भनेर गाउँथेँ। पछि चाहिँ यसरी गाउन हुँदो रहेछ, एउटा ट्र्याक समाउनु पर्दो रहेछ, अन्त्य अनुप्रास मिलाउन पर्दो रहेछ, सवाल जवाब हुनु पर्दो रहेछ भन्ने कुरा हामी सिक्दै गयौँ पछि पछि। सुरुवातमा त्यही नै हो। अब सुरुवातमा गाउँदा चाहिँ त्यो टेक्निकल पार्टहरू थाहा नभए पनि गाउन चाहिँ आउँछ। उहाँले चाहिँ धेरै राम्रो सवाल जवाब चाहिँ राम्रो गाउनु भएको छ, अटोमेटिक उहाँले सम्झिने दिन आउँछ।
अनि के यहाँलाई पनि उहाँसँग दोहोरीमा भिड्न मन छ?
उहाँले गाएको देख्दा चाहिँ एकचोटि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ। कृष्ण दाईले मलाई सम्झिनु भएको रहेछ, म बाहिर थिएँ त्यो दिन, अनि तिमी बाहिर कार्यक्रममा छौ भन्ने सोचेर हो, अनि बोलाउन मन लागिरहेको थियो भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि ठिक छ नि त, फेरि गाउँला नि त, जुरिहाल्छ समय भनेर मैले भनेको छु। दाईले भनिराख्नु भएको थियो, तर गाउने मन चाहिँ छ।
हजुर, अवश्य पनि खुसी लाग्यो। र अब थोरै अब यहाँको व्यक्तिगत कुराकानी गरौँ, अलिकति साङ्गीतिक यात्रा कुराकानी गरौँ। धेरै लाइभ दोहोरी गाउनुभयो, अब के छ यहाँको केही गीत सङ्गीतको कुनै एल्बमको तयारी अथवा केही छ कि
एल्बमको तयारी एकदमै राम्रो ल्याउन पर्यो। त्यसमाथि पनि म सकेसम्म अब मैले मेरो जुन गीतलाई मन पराइदिनु भएको थियो त्यसमा सेकेन्ड चाहिँ बालचन्द्र बरालको यो गीत चल्यो भन्ने तरिकाले जाँदैछु। त्यही भएर प्रोजेक्ट अलिक ठुलो बन्दैछ, अब एकदम व्यापक तयारीमै छु
तयारीमा हुनुहुन्छ? यहाँको अन्तर्वार्ता लिइरहँदा यदि झोरले गीत सुनाइएन भने दर्शकलाई अन्याय हुनसक्छ,
भनेपछि सुन्नै पर्यो होइन त। अब त्यही त, अब अझै यो कमला बहिनीलाई यो भाकामा यो गीत हाम्रो मेरो गीत भनेको लाइभ यो गीतमा लाइभ दोहोरी कमै मात्रामा गाउने छन् क्या, किनभने यो चारवटा टुक्का भन्नुपर्छ, अरूमा चाहिँ एउटा टुक्का भन्नुपर्छ, यसमा चारवटा भन्नुपर्छ।
एकदम गाह्रो पनि।
यसमा गाउने चाहिँ लगभग लगभग यो दोहोरी फिल्डमा पनि धेरै औँलाले गर्ने गायिका हुनुहुन्छ क्या यसमा गाउने पनि, लाइभ दोहोरीमा गाउने। अनि त्यसै कारणले गर्दाखेरि कमला बहिनीलाई यो भाका दिने भने गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन होला, उहाँसँग यो भाकामा गाउन पाए हुन्थ्यो भन्ने नि भएको छ कि मलाई चाहिँ। हे कमला सङ्गीत गाउने दिन कहिले आउँछ होला, ए कमला सङ्गीत गाउने दिन कहिले आउँछ होला, ए पक्कै एक दिन गाउन पर्छ मरिजाने चोला, मरिजाने चोला, धादिङमै भेट्न जाम भाछ, के के भाछ मैलाई नै थाहा छ, नमस्ते छ्याजालो झोरले है। ए कमला आऊ धादिङैबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मलेखु ओर्ले है, भेटौँला मलेखु ओर्ले है। Thank you.
बालचन्द्र बराललाई यो गीतले नेपाली लोकदोहोरी क्षेत्रमा एउटा लाइभ दोहोरीको हिरो हुनुहुन्थ्यो भने एल्बममा गायकको रूपमा चाहिँ परिचित गरायो।
एकदमै मैले धेरै गीतहरू गाए पनि विशेष गरेर चिनाए गीत सदाबहार भाषा भन्दा पनि हुन्छ। लगभग यो गीत निस्केको 5 वर्ष भयो, अझै पनि दोहोरी साँझहरूमा दिनमा एकचोटि अफर आएकै हुन्छ। र पछिल्लो समयमा झनै अब हामीले गाएका इन्द्रेणीमा गाएका गीतहरू धेरै अब मिलियन मिलियनले हेरिराख्नु भएको छ। त्यसै कारणले गर्दा पनि अझै प्लस पोइन्ट भइरहेछ यो गीत चाहिँ। अब पहिला गीत चले पनि मलाई चिन्नु भएको थिएन भने अहिले मैले सोही गीतहरू लाइभ दोहोरीमा गाइरहेको छु, तर मेरो भन्ने कुरा थाहा पनि पाइराख्नु भएको छ, एकदम माया गरिदिनु भएको छ।
र अब अर्को कुरा तपाईँलाई, जस्तो अहिले लोकदोहोरीमा जुन लाइभ दोहोरीमा एकदमै तपाईँलाई दोहोरी गाउनको लागि निकै मजा आउने अथवा लाइभ दोहोरी एकदम भिड्ने, एकदम राम्रो गाउने गायिकाहरू को को हुनुहुन्छ तपाईँको नजरमा? उहाँ हो लाइभ दोहोरीको अहिलेको क्विन भने जस्तो।
यस्तो छ, अब आफआफ्नो यस्तो हुँदो रहेछ, यो दोहोरी गाउने शैली आफआफ्नो हुँदो रहेछ। कतिले मिलेर सहज तरिकाले जाने, कतिले टक्कर गर्ने त्यो सवाल जवाब मात्रै गाउने, कसैले उत्पट्याङ तरिकाले गाउने, कतिले चाहिँ सुन्दा आनन्द लाग्ने तर चाहिँ हाँसो नलाग्ने टाइपको हुन्छ नि, त्यस्तो आफआफ्नो कला आफूसँग हुँदो रहेछ क्या। अब सबैले चिन्नु भएको, सबैले रुचाउनु भएको त धेरै हुनुहुन्छ। अब हाम्रो जेरीजीलाई एकदम उत्पट्याङ गीत गाउने, रमाइलो गाउनेमा हुनुहुन्छ। डिलाजीले चाहिँ सिरियस पनि गाउने, रमाइलो गाउने पनि हुनुहुन्छ। टिकाजीले पनि जस्तो पनि गाउन सक्ने, जुन ट्र्याकमा पनि जान सक्ने हुनुहुन्छ। धेरै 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 राम्रो राम्रो हुनुहुन्छ गीत गाउने त। विशेष गरेर प्रतियोगी गायिकाहरूमा चाहिँ हाम्रो डिला, मिना, टिका, अब जेरी उहाँहरू नै हो। तर मैले गीत त सबैसँग गाएको छु र विशेष जोडी चाहिँ टिकासँग मिल्छ भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ क्या युट्युबमा चाहिँ। यो जोडी
हजुरलाई चाहिँ कोसँग गाउन चाहिँ मजा आउँछ दोहोरी गाउँदाखेरि?
मजा
सवाल जवाफमा हुन्छ नि टक्कर।
टक्कर त यस्तो छ, अब विशेष गरेर मैले गाएको लाइभ दोहोरी चाहिँ टिका सानोसँगै रुचाइदिनु भएको छ। त्यो कारणले गर्दा हुन नि त्यो राम्रो केमिस्ट्री मिलेकै भएर होला उहाँले चाहिँ रुचाइदिनु भएको। त्यसै गरेर उहाँसँगै जम्छ जस्तो लाग्छ मलाई पनि। त धेरै गीतहरू गाउँदा चाहिँ राम्रो प्रतिक्रिया आइरहेको हुन्छ उहाँसँग गाउँदा।
बागलुङको माटोले यहाँलाई दोहोरी गाउन सिकायो, अहिले राष्ट्रियव्यापी हुनुहुन्छ, कस्तो अनुभव हुन्छ कहिलेकाहीँ?
अब अलिकति यो माया देख्दाखेरि, अब सबैको यो कमेन्ट हेर्दाखेरि, सबै गीतहरूको त्यो प्रतिक्रिया देख्दाखेरि अब राम्रै गरेछ कि क्या हो जस्तो लाग्छ। र अलिकति आर्थिक पाटोहरू कुनै कुनै बेला समस्या पर्छ नि, यो नभएको लाउरे भइदिएको भए, विदेश गइदिएको भएपछि बरु आनन्द हुन्थ्यो होला, यो एल्बम निकाल भन, खर्च गर भन, यान गर त्यान गर भन्दा अलिकति अप्ठ्यारो, त्यो जुन बेला अप्ठ्यारो मोड आउँछ नि त्यति बेला चाहिँ दुःख लाग्छ। तर त्यो जुन त्यो दर्शकको माया हौसला पाइन्छ नि कार्यक्रममा जाँदा भयो, हरेक कुराहरू भयो, त्यति बेला चाहिँ एकदमै राम्रै गरेछु। यो सबै सकेसम्म पैसाभन्दा पनि नाम ठुलो रहेछ कि क्या हो जस्तो लाग्छ।
घर परिवारबाट के छ तपाईँलाई? हुन्छ नि उतातिर त कोही जापान जाने हुन्छन् धेरै, कोही लाउरे इन्डियन आर्मी हुने हुन्छन्, तपाईँ घरबाट कस्तो छ सपोर्ट?
हो, म्याक्सिमम्। सुरुवातमा म पनि दुई तिनचोटिसम्म इन्डियन आर्मीमा जाने भनेर गएर दौडेर भागेर नै आएको, अनि त्यो गीत गाउनकै लागि। अनि सुरुमा पढ्ने भन्ने भयो, त्यस पछाडि त्यो दोहोरी साँझमा गीत गाएको देख्दा, त्यो रेडियोमा टिभीमा गीत बजेको देख्दाखेरि चाहिँ हाइट को हुन्छ लाउरे 20 वर्षमा कसले दुःख गर्छ भन्ने सोचेर चाहिँ आएँ। त्यस पछाडि म चाहिँ अलिकति घरको चाहिँ धेरै बहिनी मुनि जन्मेको भएर नै होला, 3 बहिनी मुनि जन्मेको भएर चाहिँ मेरो इच्छा चाहिँ मारिदिनु भएन क्या, जे गर्छ राम्रो गर्छ भन्ने कुरा विश्वास भएर पहिला नि सपोर्ट गर्नुभएको थियो, अहिले नि सपोर्ट छ राम्रो।
हुन्छ, निकै मिठो रमाइलो कुराकानी। अन्त्यमा यहाँका दर्शक श्रोता सबैलाई के भन्नु?
जति अब लाइभ दोहोरीदेखि लिएर अब एल्बमहरू हरेक गीतहरू माया गरिदिइराख्नु भएको छ, यस्तै माया गरिदिँदै जानुहोस्। हामीले कहिलेकाहीँ बोल्दाखेरि गाउँदाखेरि तलमाथि केही बाटो बिग्रिन सक्छ, एउटा प्रसङ्गवश कसैलाई अलिकति झटारो हान्दाखेरि कुनै नराम्रो शब्द भनियो होला, बोल्दाखेरि पनि मान्छेको जीवन हो, तलमाथि केही हुनसक्छ। त्यसको लागि तपाईँहरूकै सल्लाह सुझावले हामी अगाडि बढ्ने हो। यस्तै साथ सपोर्ट दिँदै जानुहोस्, माया गरिदिनुहोस् र हाम्रा गीत सङ्गीत हेरिदिनुहोस्। र जसरी अहिले युट्युब च्यानल जुन मेरो कुराकानी हेरिराख्नु भएको छ, यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा मिठो हाँसो, धेरै दर्शकले यहाँको खोज्ने नै हाँसो।
कुरा चल्न पर्यो हाँस्नलाई होइन। Thank you. अब यही हो हाँस, तब के तपाईँले हँसाउने कुरा गर्नुपर्छ हाँस्नलाई होइन। धन्यवाद, thank you.
Prayas media,